सो यो प्रश्न हेर्न सक्नुहुन्छ, मैले चाहिँ भाद्र 2068 साल टियुमा चाहिँ सोधिएको मैले क्वेसन पेपर लिएको छु। सो यो क्वेसन हामी रिड गर्नतिर जाउँ। यो क्वेसनमा के भनेको छ भनेदेखि a pumping test was made in medium sand having a depth of saturation 20 meter where a bed of clay was encountered. The normal ground water level was at the surface. Observation well was located at the 4 meter and the 10 meter from the pumping well. A discharge of a 2 meter cube per meter from the pumping well. A steady state was attained in 24 hours. The drawdown at 4 meter well, 4 meter well was 1 meter and the 10 meter well was 0.5 meter. Draw a net sketch and compute the permeability of the soil. If drawdown is 6 meter in main wall and radius of the tube is 30 cm, then what is the distance between the center of the wall at the zero drawdown भनेर भनेको छ। सो तपाईले हेर्न सक्नुहुन्छ, यो क्वेसन पढिसकेपछि हामीले सबभन्दा पहिला के कुरा बुझ्नुपर्छ भनेदेखि यो प्रश्न भनेको हाम्रो चाहिँ कन्फाइन्ड एक्विफायरको हो कि अनकन्फाइन्ड एक्विफायरको हो है त। यो त हामीले थाहा भइसकेको छ। यो भनेको हाम्रो पम्पिङ आउट टेस्टको चाहिँ कि त कन्फाइन्डको होला है त, कि त अनकन्फाइन्ड एक्विफरको हाम्रो यो क्वेसन होला। यो क्वेसन रिड गरिसकेपछि हामीले के बुझेछौँ भनेदेखि यहाँ बेड थिकनेसको कुरा यहाँ कतै गरेको छैन। जुन हाम्रो कन्फाइन्डमा हाम्रो के हुन्छ दुईवटा इम्प्रिभियस स्ट्राटा हुन्छ, दुईवटा इम्प्रिभियस स्ट्राटाको बिचमा हाम्रो के हुन्छ भने वाटर चाहिँ हाम्रो फ्लो भइरहेको छ। सो दुईवटा स्ट्राटाको बिचको जुन हाम्रो डिस्टेन्स भनौँ या थिकनेस भनौँ त्यसको कुरा हामीले यसमा कतै गरेको छैन। भनेपछि हामीले के बुझ्नुपर्छ भनेदेखि यो पम्पिङ आउट टेस्ट इन हाम्रो के हो अनकन्फाइन्ड एक्विफरको हाम्रो के छ यो क्वेसन रहेको छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ अब्जर्भेसन वेलको चाहिँ के दिएछ, लोकेट गरेको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स एउटा 4 मिटर अर्को चाहिँ 10 मिटरमा रहेको छ भन्ने कुरा हामीले भनिएको छ। सो सुरुमा हामी के गरौँ भनेदेखि यसको डायग्राम हामी बनाउनुतिर जाउँ। जस्तै हाम्रो के हो भनेदेखि यो हाम्रो ग्राउन्ड लेभल हुने भयो, जस्तै हाम्रो के हुने भयो यो ग्राउन्ड लेभल हुने भयो। अब ग्राउन्ड लेभलबाट हामी के गर्छौँ भने सर्टेन डेप्थमा हाम्रो के हुन्छ भने इम्प्रिभियस स्ट्राटा हुन्छ, इम्प्रिभियस स्ट्राटा हुन्छ। अब इम्प्रिभियस स्ट्राटाको बिचमा हामी के गर्छौँ भनेदेखि यहाँ हामीले कुनै स्ट्राटा राख्नु पर्यो त राखेन, किनभने राख्नु परेन भनेदेखि यहाँ कुनै चाहिँ अर्को स्ट्राटाको यहाँ थिकनेस या डिस्टेन्स हामीले दिएको छैन। सो हामीले बुझिसकेको छौँ यो भनेको हाम्रो अनकन्फाइन्ड एक्विफायरको चाहिँ प्रश्न रहेको छ। सो अब हामी के गर्छौँ भने यसमा एउटा मेन अब्जर्भेसन वेल हामी के गर्छौँ भने बनाउँछौँ। सो यो भनेको हाम्रो के हुने भयो मेन अब्जर्भेसन वेल हुने भयो। त्यसपछि अर्को हामी के गर्छौँ भने दुईवटा अब्जर्भेसन वेलको हामीले डिस्टेन्स दिएको छ मेन अब्जर्भेसन वेलबाट। सो दुईवटा हामी के गर्छौँ भने अब्जर्भेसन वेल चाहिँ के गर्छौँ यहाँ बनाउँछौँ। सो एउटा अब्जर्भेसन वेल हाम्रो यो हुने भयो, त्यसै गरी अर्को अब्जर्भेसन वेल हाम्रो चाहिँ यो हुने भयो है त। सो यो अब्जर्भेसन वेल मैले 1 माने, यसलाई मैले 2 माने, यो भनेको मेन अब्जर्भेसन वेल चाहिँ हाम्रो यहाँ हुने भयो। अब त्यसै गरी हेर्न सक्नुहुन्छ हाम्रो क्वेसनमा के भन्नु छ भनेदेखि जुन हाम्रो यो डेप्थ छ त्यो डेप्थ हाम्रो कति छ 20 मिटर हामीले चाहिँ डेप्थ दिएको छ है त। सो सुरुमा हाम्रो जुन यो वाटर लेभल रहेको छ यसको वाटर लेभल, यो वाटर लेभलको जुन हाम्रो यो सुरुमा जुन वाटर लेभल छ त्यो वाटर लेभलको हामीलाई के दिएछ भनेदेखि डेप्थ चाहिँ दिएको छ है त। यो डेप्थ कति दिएको छ भनेदेखि हेर्न सक्नुहुन्छ 20 मिटर भनेर हामी भनिएको छ। सो यो डेप्थ हामीले चाहिँ 20 मिटर दिएछ। सो 20 मिटर भनेको हाम्रो के हो यो क्यापिटल एच चाहिँ हाम्रो हुने भयो। एज अ थ्योरीमा हामीले चाहिँ यसरी चाहिँ रिप्रेजेन्ट गरेको थियौँ। अब हामी के गर्छौँ भनेदेखि यहाँबाट पम्पिङ आउट गर्दाखेरि यहाँ हाम्रो के हुन्छ भने वाटर लेभल के हुन्छ हाम्रो घट्छ। घटिसकेपछि हाम्रो के हुन्छ भनेदेखि एउटा चाहिँ कर्भ चाहिँ हाम्रो बन्न जान्छ जुन भनेको ड्र डाउन हाम्रो कर्भ हुने हो। सो मानव हाम्रो वाटर चाहिँ यहाँ आयो, यहाँ आयो, यहाँबाट हाम्रो के हुन्छ ड्र डाउन कर्भ हाम्रो चाहिँ यस्तो हाम्रो चाहिँ ड्र डाउन कर्भ चाहिँ एउटा सपोज यस्तोतिर हाम्रो आयो है त। यसरी हाम्रो घट्दै आयो। अब यो भनेको मेन अब्जर्भेसन वेलबाट हाम्रो जुन दुईवटा अब्जर्भेसन वेल छ त्यो दुईवटा अब्जर्भेसन वेल चाहिँ कति डिस्टेन्समा लोकेटेड भएको छ, एउटा 4 मिटरमा अर्को चाहिँ 10 मिटरमा चाहिँ लोकेटेड भएको छ है त। सो हामी के गर्छौँ भने यो जुन मेन अब्जर्भेसन वेल छ यसको सेन्टरदेखि फर्स्ट अब्जर्भेसन वेलको जुन हाम्रो सेन्टर छ त्यो सेन्टरसम्मको डिस्टेन्सलाई मैले R1 माने। यो डिस्टेन्स हामीले कति दिएछ भनेदेखि 4 मिटर हामीले दिएको छ। त्यसै गरी यसको सेन्टरबाट चाहिँ सेकेन्ड अब्जर्भेसन वेलको जुन हाम्रो सेन्टरसम्मको जुन यो डिस्टेन्स छ त्यो डिस्टेन्सलाई मैले R2 माने। सो यो R2 हाम्रो कति दिएछ भनेदेखि हेर्न सक्नुहुन्छ 10 मिटर चाहिँ हामीले चाहिँ यो क्वेसनमा दिएको छ। अब त्यसपछि हामीले के भनेको छ भनेदेखि डिस्चार्ज हामीले दिएको छ है, हेर्न सक्नुहुन्छ डिस्चार्ज हामीले दिएको छ। डिस्चार्ज के हो हामीले कति दिएको छ 2 मिटर क्युब पर के दिएछ मिनट चाहिँ हामीलाई डिस्चार्ज दिएको छ for the pumping well. अब steady state attempt in the 24 hour the drawdown at 4 meter well and 4 meter well was 1 meter and the 10 meter well was 0.5 meter भनेर भनेको छ। सो हाम्रो चाहिँ 4 मिटर वेलमा जुन हाम्रो लोकेटेड भएको छ डिस्टेन्समा त्यसमा हाम्रो ड्र डाउन 1 मिटर भएको छ अनि 10 मिटर वेलको जुन डिस्टेन्स छ त्यसमा हाम्रो ड्र डाउन कति भएको छ यो 0.5 भएको छ। भनेपछि हाम्रो हेर्न सक्नुहुन्छ जुन यो 4 मिटर छ यसमा हाम्रो ड्र डाउन कति भएको छ, यो ड्र डाउन यो ड्रडाउन भनेको हाम्रो 1 मिटर भएको छ यहाँ भनिएको छ। त्यसै गरी 10 मिटरमा हाम्रो कति छ 0.5 भएको छ। सो 10 मिटरमा हेर्न सक्छ हाम्रो ड्रडाउन भनेको यो भनेको हाम्रो कति भएछ 0.5 चाहिँ हाम्रो ड्रडाउन भएको छ भनेर क्वेसनमा भनिएको छ। त्यसपछि हामीले के भनेको छ भने sketch a net computer permeability of the soil if the drawdown is 6 meter in the main wall, है त। जुन हाम्रो मेन वेल रहेको छ त्यो मेन वेलमा हाम्रो ड्रडाउन कति भएको छ 6 मिटर भएको छ भनेपछि यो मेन वेल भयो हाम्रो, यसमा हाम्रो कति भएको छ भनेदेखि यो कति ड्रडाउन भएको छ यो भनेको हाम्रो 6 मिटर भएको छ भनेर यहाँ भनिएको छ। अब त्यसपछि हामीले चाहिँ के दिएछ भनेदेखि रेडियस अफ ट्युब, जुन हाम्रो यो ट्युब छ त्यो यो ट्युबको चाहिँ यो ट्युबको हाम्रो जुन यो रेडियस छ यो रेडियस यो सेन्टरदेखि यसको रेडियस त्यो चाहिँ 0.3 cm दिएको छ, 30 cm दिएछ है त, 30 cm दिएछ। यसलाई मिटरमै हामी लेखौँ। सो मिटरमा चाहिँ 100 डिभाइड गर्दाखेरि कति 0.3 मिटर हाम्रो यो दिएको छ है त। यति कुरा हामीले चाहिँ क्वेसनमा चाहिँ दिएको छ। अब हामीले के भन्छ what is the distance between the center of the well and the zero drawdown भनेर भनिएको छ है त। यति कुरा हामीले क्वेसनमा दिएको छ। सो अब यो भनेको हामीले थाहा भइसकेको छ, यो भनेको हाम्रो के हो अनकन्फाइन्ड के हो पम्पिङ आउट टेस्ट इन के हो भनेदेखि अनकन्फाइन्ड एक्विफरको हाम्रो यो प्रब्लम दिएको छ। यसको लागि हामीले फर्मुला चाहिँ डिराइभ गरेको थियो। फर्मुला के डिराइभ गरेको थियो भनेदेखि के इक्वल टु के हुन्छ भनेदेखि क्यू बाई के हुन्छ भनेदेखि पाई इन्टु के हुन्छ h2 square minus के हुन्छ h1 square into हामीले के गर्थ्यौँ नेचुरल लग के हुन्छ भने R2 by R1 हुन्छ। यो हामीले चाहिँ फर्मुला चाहिँ के गरेको थियौँ भनेदेखि ड्राइभ चाहिँ यो गरेको थिएँ है त, यो ड्राइभ गरेको थिएँ। अब यसमा हामीले H2 H1 R2 R1 हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जहाँ मैले के भनेको छु भने जहिले पनि तपाईँले के भन्नु ठुलो भ्यालु माथि लेख्नुहोस्, सानो भ्यालु तल लेख्नुहोस्, ठुलो भ्यालु अगाडि लेख्नुहोस्, सानो भ्यालु त्यसपछि पछाडि लेख्नुहोस्। अब हेर्नुहोस् यो R1 R2 यो जुन डिस्टेन्स छ R1 R2 त्यो हामीले यहाँ राखिसकेका छौँ। R2 भनेको ठुलो भ्यालु, त्यही भएर मैले ठुलोलाई R2 मानेको छु, R1 भनेको सानो भ्यालु, सो R1 मैले सानो भनेर यो R1 R2 हामीलाई थाहा छ। अब R1 R2 थाहा भइसकेपछि अब हामीले H2 र H1 हामीलाई थाहा छैन। H1 H2 भनेको हाम्रो के हो है त, H1 H2 भनेको के हो, H1 भनेको हाम्रो चाहिँ यो पहिलो अब्जर्भेसन वेलको जुन यो डेप्थ छ यो भनेको H1 हो र H2 भनेको हाम्रो चाहिँ यो चाहिँ डिस्टेन्स हाम्रो के हो H2 हो। र H भनेको हाम्रो के हो, यसलाई मैले सपोज HW माने भनेदेखि यो डिस्टेन्सलाई मैले H2 माने, यो भनेको हाम्रो RW हो भनेर मैले भनेको थिएँ, थ्योरीमा पनि भनेको थिएँ, यहाँ पनि भने। सो H1 र H2 हामीले चाहिँ सुरुमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो H2 कति, यो H1 कति, त्यो हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो कसरी फाइन्ड आउट गर्ने हेर्नुहोस्, टोटल हामीले यहाँदेखि यहाँसम्मको डेप्थ 20 मिटर दिएको छ। यतिको डेप्थ भनेको ड्र डाउन 0.5 दिएको छ भनेपछि यतिको कति हुन्छ भनेपछि 20बाट चाहिँ यो 0.5 घटाइदिनु हाम्रो यो आउँछ H2। So H2 कति आउँछ हेर्नुहोस् त, 20बाट चाहिँ 0.5 घटाइदिनु कति आउँछ 19.5 मिटर हाम्रो चाहिँ यो आउँछ है त। त्यसै गरी H1 हामीले निकाल्नु पर्ने छ, यो टोटल भनेको 20 छ, यति ड्र डाउन भनेपछि 1 भएको छ। सो 20बाट हामी के गर्ने 1 घटाइदिने, 20बाट हामी के गर्ने 1 घटाइदिने, 1 घटाइसकेपछि हाम्रो कति आउँछ भने यो भनेको 19 मिटर आउँछ। सो H2 भनेको 19.5 भयो, H1 भनेको 19 हुने भयो। सो यहाँ हामी लेख्न सक्छौँ R1 equal to हाम्रो चाहिँ कति छ भनेको 4 छ, R2 equal to हाम्रो 10 मिटर छ। त्यसै गरी H1 equal to हाम्रो कति हुने भयो, H1 equal to 19 meter. त्यसै गरी चाहिँ हाम्रो H2 equal to हाम्रो कति छ, H2 equal to 19.5 meter. सबै यहाँ हाम्रो भ्यालु छ, यहाँ सब्स्टिट्युट गरौँ है त। सो क्यू अलरेडी हाम्रो थाहा छ के छ, मिटर क्युब पर मिटरमा मिनटमा छ। सो 2 को 2 राखेँ, पाईको भ्यालु पाई नै राखेँ, या कि 3.15 राख्न सक्नुहुन्छ। H2 भनेको हाम्रो कति छ भनेदेखि 19.5 को स्क्वायर माइनस H1 भनेको 19 छ, 19 square natural log R2 भनेको कति छ भनेदेखि 10 बाई R1 भनेपछि 4। सो हेर्न सक्नुहुन्छ ठुलो भ्यालु बाई सानो भ्यालु, ठुलो भ्यालु माइनस सानो भ्यालु गरेपछि अब यसलाई तपाईँले सोल्भ गर्नु यहाँ के आउँछ। सो के को भ्यालु हाम्रो कति आउँछ भने 0.03 आउँछ। यो भनेको हाम्रो के हुन्छ भने मिटर पर के आउँछ, मिनटमा आउँछ। यहाँ हेर्न सक्नुहुन्छ माथि भनेको मिटर क्युब छ, तल भनेको यसको स्क्वायर पछि मिटर स्क्वायर आउँछ, भनेपछि meter cube meter square meter square एउटा क्यान्सल हुन्छ, माथि मिटर आउँछ, तल मिनट छँदैछ। So meter per minute हाम्रो के आउँछ, के को चाहिँ हाम्रो चाहिँ के आउँछ भ्यालु। सकिएको भ्यालु हाम्रो कति आउँछ भनेदेखि 0.03 मिटर पर के आउँछ मिनट आउँछ है त। यो हाम्रो के को भ्यालु आयो। अब हामीले के गर्नुपर्छ भनेदेखि रेडियस अफ इन्फ्लुएन्स are निकाल्नु पर्ने हुन्छ यहाँ भनिएको छ। सो के अलरेडी हामीले यहाँ निकालिसकेको छौँ। सो अब म के गर्छु भने यो मेट्नतिर जान्छु है त। सो अब हेर्नुहोस्, अब हामीले चाहिँ आर निकाल्दाखेरि मैले के भन्नु भनेदेखि यसको ठाउँमा हामी आर इन्फ्लुएन्स लेख्छौँ, यसको ठाउँमा हामी के गर्छौँ भने RW लेख्छौँ, एचको ठाउँमा चाहिँ ठुलो भ्यालु भनेपछि क्यापिटल एच लेख्छौँ, यसको ठाउँमा हामी के गर्छौँ भनेदेखि HW लेख्छौँ होइन। हेर्नुहोस् त, मेन अब्जर्भेसन यो डेप्थ भनेको यो एच हो, एच राख्छौँ यसको ठाउँमा, यसको ठाउँमा HW राख्छौँ। R2 ठाउँमा के गर्छौँ भनेदेखि यो सेन्टरदेखि यहाँसम्म है त, यो पोइन्टसम्मको जुन डिस्टेन्स छ यसलाई हामी के गर्छौँ आर इन्फ्लुएन्स भन्छौँ। यहाँ हेर्नु सबै भ्यालु हामीलाई थाहा छ, के अलरेडी यहाँ थाहा छ, निकालिसकेछौँ, ए पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो मात्र थाहा छैन भनेदेखि हामी के गर्छौँ, सजिलैसँग हामी के गर्न सक्छौँ, आर इन्फ्लुएन्स चाहिँ हामी निकाल्न सक्छौँ। सो यहाँ मैले अब मेट्नतिर गएँ। सो यो भ्यालु अलरेडी थाहा भइसकेको छ के को भ्यालु। सो मैले यहाँ राख्नतिर गएँ 0.03। अब क्यू भनेको हाम्रो 2 छ बाई पाई इन्टु H2 ठाउँमा हामी के गर्छौँ, एचले रिप्लेस गर्छौँ होइन, एचले रिप्लेस गर्छौँ। सो हेर्नुहोस् एच हाम्रो कति छ 20। सो हामी के गर्छौँ 20 को स्क्वायर माइनस H1। अब H1 भनेको हाम्रो कुन हो, H1 भनेको हेर्नुहोस्, अब यो H1 को ठाउँमा हामी के लिएछौँ भनेदेखि HW लिएछौँ। H1 को ठाउँमा HW भनेपछि यतिको डिस्टेन्स लिनु पऱ्यो HW होइन। सो HW हामी के गर्ने, यो 20बाट के गर्ने 6 घटाइदिने है त। 20बाट के गर्ने 6 घटाइसकेपछि हाम्रो HW आउँछ। सो के हुने भयो, HW भनेको 14। सो 14 को स्क्वायर है त, यो के हुने भयो 14 को स्क्वायर इन्टु अब R2 ठाउँमा मैले के भनेको थिएँ are in लिने, आर इन्फ्लुएन्स यो निकाल्नु पर्ने छ, यसको ठाउँमा आर इन्फ्लुएन्स नै राखौँ या कि यसलाई नि आर इन्फ्लुएन्स भनिदिउँ बाई R1। R1लाई के भनेको थियो RW लिने, भनेपछि RW भनेको यहाँ 0.3, सो 0.3 है त, यति हाम्रो चाहिँ हुने भयो। अब हामी के गरौँ, सिधै यसलाई के गरौँ भनेदेखि क्यालकुलेटरमा हालौँ है त। सिधै अब हामी के गरौँ, यसलाई क्यालकुलेटरमा हालौँ। क्यालकुलेटरमा हालिसकेपछि हाम्रो के आउँछ भनेदेखि are in आउँछ। आर इनको हाम्रो के आउँछ यहाँ भ्यालु आउँछ, जुन हाम्रो के आउँछ मिटरमा आउँछ। सो अब यसलाई सिधै तपाईँले क्यालकुलेटर हाल्नुलाई, क्यालकुलेटरमा हालिसकेपछि तपाईँको भ्यालु कति आउँछ भनेदेखि 4488.62 है त, 62 मिटर चाहिँ तपाईँको चाहिँ आर इन्फ्लुएन्स आउँछ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यो क्वेसनलाई तपाईँले चाहिँ सोल्भ गर्न सक्नुहुन्छ है त। सो सुरुमा तपाईँले के गर्नुहोस् भनेदेखि यो डायग्राम बनाउनुहोस्। डायग्राम बनाइसकेपछि R1, R2, H1, H2 जति पनि यो डेप्थहरू छ सबै निकाल्नु होला। त्यसपछि सिधै तपाईँले फर्मुला लगाउनु होला। फर्मुला लगाइसकेपछि, यो फर्मुला लगाइसकेपछि तपाईँले के गर्नुहोस्, यहाँबाट चाहिँ के को भ्यालु फाइन्ड आउट गर्नु होला। के को भ्यालु आइसकेपछि त्यसपछि के गर्नुहोस्, यो आर इन्फ्लुएन्स पनि हामीले निकाल्न भनेको छ यहाँ डिस्टेन्स सेन्टरबाट। सो यो निकाल्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि यो R2 जुन छ, R2 भनेको योसँग रिप्लेस गर्नु होला, R1लाई योसँग रिप्लेस गर्नु होला, त्यसपछि H2लाई चाहिँ यो टोटल हाइटसँग रिप्लेस गर्नु होला एचसँग, र H1लाई के गर्नु, HW चाहिँ रिप्लेस गर्नु होला। यो चाहिँ भ्यालु आउँछ यहाँ है त। सो फर्मुला हाम्रो चेन्जेस भएर के हुन्छ, यो H2 को ठाउँमा चाहिँ हाम्रो के हुने भयो, अब एच हुने भयो माइनस HW हुने भयो, HW है त, HW हुने भयो। र त्यसपछि हाम्रो के हुने भयो, यहाँ हाम्रो के हुन्छ, यो R2 को ठाउँमा चाहिँ हाम्रो are in आउने भयो, यो भनेको RW आउने भयो, यसको स्क्वायर यसको स्क्वायर गरेपछि यो चाहिँ फर्मुला आउँछ। यहाँबाट हामीले are in चाहिँ के गर्न सक्छौँ, झिक्न सक्छौँ है त। यसरी हामी के गर्न सक्छौँ, झिक्न सक्छौँ। सो यसरी तपाईँले एकदम झिक्नु होला। र यो कसरी फर्मुला के त्यो थ्योरीमा पनि मैले कम्प्लिटली कभर गरेको थियो। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ, यो प्रब्लम सोल्भ गर्न सक्छौँ। सो एकदम सिम्पल प्रब्लम रहेछ। यस्तो प्रब्लम आइदियो भने तपाईँलाई भाग्यमानी नै हो इक्जाममा, किनभने सबै भ्यालुहरू दिएको हुन्छ, जस्ट फर्मुला हामीले थाहा हुनु पऱ्यो, त्यसपछि हामी के गर्छौँ भने सोल्भ गर्न सक्छौँ। सो अब नेक्स्ट भिडियोमा मैले नेक्स्ट क्वेसन लिएर आउँछु, जुन क्वेसन मैले चाहिँ के गर्छु भनेदेखि कन्फाइन्ड एक्विफरको म के गर्छु भने प्रब्लम लिएर आउनेछु। सो भिडियो कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्न नभुल्नु होला र साथीहरू पनि के गर्नुहोस्, सेयर गर्नुहोस् है त साथीहरू।